ओके, मैले एउटा कुरा गर्न खोजिरहेको छु कि हामीले अल्जेब्रिक एक्सप्रेसनमा फ्याक्टराइज गर्नको लागि साइन चेक गर्नुपर्छ। अर्थात् यो प्लस र यो माइनसको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो प्लस र माइनसको रोल इम्पोर्टेन्ट हुने भएको हुनाले मैले चाहिँ यहाँ त्यस सम्बन्धमा केही भन्न लागिरहेको छु है। जस्तो हामीले यो मैले 7 क्लासमा पनि गरिसकेको हुनाले अब यो रिपिटेसनमा जान्छ। जस्तो एउटा प्लस छ है, अर्को साइन पनि प्लस छ है, यो सेम भयो नि, सेम भयो भएन। अनि अर्को एउटा माइनस साइन छ, अर्को पनि माइनस साइन छ भने यो पनि सेम भयो। अनि यसरी सेम सेम साइन है, सेम कसरी भयो? एउटा प्लस हुँदा अर्को पनि प्लस भयो भने के हुने? एउटा माइनस छ अर्को पनि माइनस छ भने के हुने? सेम अवस्थामा क्या यिनीहरू दुईटा साइन मल्टिप्लाई गर्दा है यो पनि सेम साइन भयो, सेम साइन, यो पनि same sign, same sign multiply गर्दाखेरि दुइटैमा के आउँछ भने प्लस हुन्छ है। र बुझ्यो? यहाँ प्लस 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 भन्ने होइन, प्लस र प्लस मल्टिप्लाई गर्दाको अवस्था है। फेरि अब मल्टिप्लाई भनेपछि त्यसको अपोजिट के हुन्छ? डिभाइड पनि हुन्छ, त्यो सँगसँगै त्यो कुरा पनि मिल्न आउँछ। त्यसैले यहाँ चाहिँ यो प्लस र प्लस मल्टिप्लाई गर्दा के भयो? प्लस, माइनस र माइनस मल्टिप्लाई गर्दा के भयो? प्लस। के गर्दा भन्दा मल्टिप्लाई गर्दा अथवा डिभाइड गर्दा भनेर बुझ्नु पऱ्यो है। यसलाई समग्रमा बुझ्दाखेरि के भयो? सेम साइन, प्लस र अर्को नि प्लस छ, same sign, same sign multiply गर्दा प्लस, एउटा माइनस छ अर्को पनि माइनस छ भने माइनस र माइनस मल्टिप्लाई गर्दा पनि प्लसै हुने है। यो सेम साइन मल्टिप्लाई गर्दा के हुने? प्लस हुने। अनि अर्को पनि क्लास 7 मा हेरेको छ, एउटा प्लस साइन, एउटा प्लस साइन, अर्को चाहिँ माइनस साइन, यो के भयो? डिफ्रेन्ट भयो नि, यो चाहिँ यो डिफ्रेन्ट भयो। अथवा एउटा माइनस साइन अर्को चाहिँ प्लस साइन, यो पनि के भयो? डिफ्रेन्ट भयो। के भयो त यो? यसलाई समग्र भन्दाखेरि डिफ्रेन्ट साइन त अपोजिट साइन, अपोजिट पनि भन्छ कि होइन, opposite sign. Different sign multiply गर्दा के हुन्छ अब? यो एउटा प्लस छ अर्को माइनस, अघि त के थियो? सेम हुन्थ्यो नि त। अब एउटा माइनस छ अर्को प्लस छ भने अब के हुने त यहाँनिर? के हुने यहाँनिर भन्दाखेरि दुवै अवस्थामा के हुने? माइनस हुने। भनेको यो अवस्था पनि डिफ्रेन्ट साइन, योभन्दा यो अवस्था पनि डिफ्रेन्ट साइन भनेको यो एउटै अवस्था हो समग्र भन्दाखेरि त डिफ्रेन्ट साइन मल्टिप्लाई गर्दा अथवा त्यसको अपोजिट के डिभाइड गर्दा पनि के हुन्छ? माइनस नै हुन्छ। हो, यो कुरा चाहिँ पहिलो कुरा ख्याल गर्न जरुरी छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, पहिलो काम चाहिँ यो। भनेपछि यहाँ अल्जेब्रिक एक्सप्रेसनको काम गर्दाखेरि हामीले फ्याक्टराइज गर्दा मल्टिप्लाई गर्दा जेसुकै गर्दा पनि के हुन्छ? प्लस र माइनस चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। त्यही कुरा चाहिँ मैले अलिकति यहाँ भन्न खोजेको छु है। यो कुरा हेरौँ। अब म यहाँ यसैसँग रिलेटेड भएको अर्को एउटा क्वेसन गर्नु छ। जस्तै यहाँ हेरौँ हामीले, जस्तै मैले चाहिँ यहाँ माइनस लेखेँ अगाडि, माइनस 6 यो इक्जाम्पल लेखेँ है मैले, इक्जाम्पल। अब यहाँ कति बेला चाहिँ यस्तो अवस्था आउन सक्छ भनेर मैले हेरेँ। हिजो अस्ति मैले यो अगाडिमा चाहिँ मैले यो साइनको मैले त्यति वास्ता गरेको थिएन। माइनस 6x plus 10y लेखिदिएँ ल, माइनस 6x plus 10y लेखिदिएँ। अब यस्तो अवस्थामा कसरी फ्याक्टराइज गर्ने भनेर हेर्नु पऱ्यो है। यस्तो अवस्थामा यहाँ कतिवटा टर्म छ, यो त अगाडि हेरिसकेको हुनाले मैले अलिकति फास्ट गर्दा पनि बुझेँ होला। यो माइनस 6x first term छ, 10y second term छ नि, यो प्लस 10 होइन। टर्म कसरी छुट्यायो? एउटा टर्म भयो, अर्को टर्म भयो, प्लसले छुट्याइदिरहेको छ। तर अब हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने छ। यो पनि अगाडि गरिसकेको छ, तैपनि मैले यहाँ अलिकति रिपिट गरेँ। जस्तो यो माइनसलाई अगाडि लेखिरहेको छौँ, सबैभन्दा अगाडि माइनस आउने बित्तिकै हामीले यहाँ केही कुरा धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। 6लाई फ्याक्टर गरौँ त, किन 6लाई यहाँ फ्याक्टर गर्न आवश्यक भयो भने यहाँ पनि 2 निस्किन्छ भने 2 मल्टिप्लाई 5 हुन्छ नि यो, त्यसैले यो 6लाई चाहिँ 2 मल्टिप्लाई 3 मल्टिप्लाई x गरेँ है, ठिक छ। अनि प्लस यो फर्स्ट टर्म भयो, सेकेन्ड टर्ममा चाहिँ 2 मल्टिप्लाई के हुने भयो? 5 हुने भयो, मल्टिप्लाई y। अथवा यहाँ साइडमा 6 भनेको 2 3 जा 6 यसरी हेर्न सकियो, 10 भनेको चाहिँ 2 5 जा 10, अब यसरी हेर्ने है। तर यहाँ अलिकति भिन्दै छ।
एकदमै सोच्नु पर्ने कुरो यहाँनिर छ है। यहाँ अलिकति भिन्दै छ यहाँ, किनभने सबैभन्दा अगाडि के छ? माइनस छ, माइनस पनि कमन लिनुपर्छ। अब कमन अरू के के आउँछ त? ए टू आउँछ, टू आउँछ, अरू आउँछ त? आउँदैन है। अब यहाँभित्र हो, यहाँ ख्याल गर्नुपर्ने कुरो यहाँनिर छ, एकदमै गहिरो हेरौँ है, बरु दोहोऱ्याएर हेर्न सकिन्छ। यो माइनस छ नि, अब माइनस टू पो कमन आयो त्यहाँबाट, माइनस त अगाडि छँदैछ, यो टू पनि कमन आइदियो। यस्तो अगाडि सबैभन्दा अगाडिको टर्ममा माइनस छ भने चाहिँ त्यो माइनस पनि लिनुपर्छ कमन। अब टू त कमन आइहाल्यो, यो अगाडि नै गरिसकेको काम हो, यहाँ पनि अलिकति रिभिजन गरेँ है। अब बाँकी रह्यो के त? फर्स्ट टर्ममा के बाँकी रह्यो? थ्री एक्स बाँकी रह्यो। तर यो अगाडि प्लस कसरी भयो त यहाँनिर? यहाँ त केही पनि छैन नि, मैले यो कुरा अगाडि गरेको थिइनँ है। यहाँ प्लस कसरी भयो भन्दा यो माइनस छ, यो पनि के छ? माइनस छ, सेम साइन मल्टिप्लाई गर्दा के भयो त? प्लस भयो नि त, अथवा डिभाइड गर्दा भयो भने प्लस भयो नि त, सेम साइन मल्टिप्लाई गर्दा प्लस। त्यही भएर यहाँ केही पनि नलेखेपछि के भयो? यहाँ यो ठाउँ चाहिँ यहाँ बसेको हो क्या अहिले। माइनस टू त कमन लियो, तर अब यो के बाँकी रह्यो? यहाँ साइन के हुने त भन्दा यहाँ प्लस हुने, किन यो माइनस यो पनि माइनस छ, सेम साइन भएर कमन लिनु भनेको मल्टिप्लाई डिभाइडको रूपमा रहने हो, त्यसैले यो माइनस यो पनि माइनस सेम साइन भएर यहाँ के भएको? प्लस भएको, अनि थ्री एक्स भएको। अब लाग्यो सेकेन्ड टर्मतर्फ। अब यहाँ त प्लस छ, तर अगाडि कमन लिएको ठाउँ हेर्नु त, अघि नै यो हेऱ्यो होइन, यो हेऱ्यो, अब चाहिँ यहाँ हेर्नु पऱ्यो। ए अब यो हेर्दा माइनस माइनस सेम साइन भयो, यहाँ फर्स्ट टर्मको लागि प्लस भयो। अब यो माइनसले फेरि सेकेन्ड टर्मतिर जानु पऱ्यो नि, अब यो माइनस छ यो प्लस छ, के भयो यहाँ? सेम साइन भयो कि डिफ्रेन्ट साइन भयो त भन्दा डिफ्रेन्ट साइन भयो। डिफ्रेन्ट साइन हुँदा के हुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ, माइनस हुन्छ। त्यसरी यहाँ प्लस नलेखेर के लेख्नुपर्छ? हो, यहीँ हो झुक्किने धेरैजना। यो माइनस र माइनस सेम साइन भयो, यहाँ प्लस भइरहेछ, यो माइनस र यो प्लस भइरहेछ, डिफ्रेन्ट साइन मल्टिप्लाई गर्दा के भएको? माइनस भएको। तर कतिपयले के लेखिदिरहेको हुन्छ यहाँ? यहाँ प्लस देखेर यहाँ त्यही साइड राखेको हुन्छ, त्यसरी त्यस्तो होइन है। यहाँ त एकदमै ख्याल गर्नुपर्ने कुरा, त्यही भएर मैले यो गराएको है, एकदम ध्यान दिएर हेर्ने होला। यो माइनस छ यो प्लस छ, डिफ्रेन्ट साइन भएर के भएको? यो माइनस भएको। अब बाँकी रह्यो सेकेन्ड टर्ममा के त? फाइभ वाई, फाइभ वाई बाँकी रह्यो। यसरी हेर्नुपर्छ, फरक छैन अलिकति। देयरफोर माइनस सिक्स एक्स, यो अगाडिको यो जुन माइनस आइरहेछ, माइनस सिक्स एक्स प्लस ten वाईलाई हामीले फ्याक्टराइज गऱ्यौँ भने के हुँदैछ? माइनस टू, एउटा माइनस टू फ्याक्टर आयो, मल्टिप्लाई के आयो त? Three x minus five y आइरहेछ। ठिक छ, यो चाहिँ हाम्रो एन्सर। मैले एउटा इक्जाम्पल गराएँ, यस्तै क्वेसन म अहिले अरूमा नि दिन्छु अनि गर्ने है त।